जहाँ बाटो कठिन हुन्छ त्यही कथा गहिरो हुन्छ र त्यो कथा सुरु हुन्छ यहाँ अप्पर मुस्ताङको शून्यतामा। कोरोला सीमा जहाँ नेपालले चीनलाई छुन्छ, जुन हाम्रो देशको उत्तर पश्चिममा पर्ने एक अन्तिम भाग हो, जहाँ बाटो टाढा लाग्छ र मन अझ नजिक पुग्छ र हावाले बोल्छ एक्लै कथा। लोमन्थाङ सहर होइन, इतिहासको जीवित सङ्ग्रहालय हो, जहाँ हरेक घर, गुम्बा र गल्लीले सदियौँ पुराना सम्झना बोकेका छन्। चिजा झोङ गुफा हजारौँ वर्ष पुरानो मानव बस्तीको मौन साक्षी, धुलो उदाउने सडक, मन छुने हिमाल र आत्मा स्पर्श गर्ने मौनता। यही हो अप्पर मुस्ताङ, शब्दभन्दा परको अनुभूति। र तपाईँलाई स्वागत छ अप्पर मुस्ताङको यो अद्वितीय यात्रामा। हेलो, हाई, नमस्ते। छुसाङबाट बिहानको 6 बजेको छ है। छुसाङको तुषारोले चिसेको वातावरण छ होइन, तर हाम्रो मन भने उत्साहले तातिएको छ। कुरा मात्रै ठुलो गरेर भएन है, यो जाडोलाई बिट गर्नलाई चाहिँ हामीलाई चिया ब्रेक लिनै पर्यो होइन। अहिले चाहिँ हामी धौलागिरी होटलमा छौँ अनि बिहानको 4 बजे अँध्यारोमा चाहिँ एलिस होटलबाट हामीले यात्रा सुरु गरेको होइन। अनि बाहिर पुरै अँध्यारो थियो, त्यसैले चाहिँ भर्खर मात्र क्यामेरा निकालेको मैले है। अनि आजको यात्रा विशेष छ हाम्रो लागि होइन, किनभने हामी जाँदैछौँ नेपालको अन्तिम उत्तर पश्चिम सिमाना कोरला सीमातर्फ है। अनि बाटोमा हाम्रो प्रतीक्षा गरिरहेका छन् लोमन्थाङ दरबार, पौराणिक पाँचथला सिसा गुफा र हिमाल मुनिको गाउँहरू।
यो सिन आउने जति खिच न, टाटा हुन्छ।
अधिकांश भागमा चाहिँ कच्ची सडक छ होइन, अनि केही केही ठाउँमा चाहिँ ग्राभेल गरिएको छ है। अनि बाटो चाहिँ साँघुरो, उकालो, ओह्रालो, घुमाउरो होइन, कहिलेकाहीँ चाहिँ चट्टानको छेउछाउबाट जानुपर्ने हुन्छ होइन। फोर व्हिल गाडी र बाइकको लागि चाहिँ ठिकै छ, तर ठुलो बसहरू पनि जान्छ, नजाने होइन होइन। तर कहीँ कहीँ चाहिँ बाटो अलि साँघुरो हो कि जस्तो लाग्यो मलाई चाहिँ। बाटोको दुवैतर्फ चाहिँ नाङ्गो पहाडहरू देखिन्छन् है, जताततै। पहाडहरू देख्दाखेरि चाहिँ हजारौँ वर्षको हावा, पानी र हिमपातले बनेका प्राकृतिक मूर्तिकला जस्तो लाग्दछन् है। यहाँ ब्रेक चाहियो भनेर फेरि हामी एकछिन रोकिएका छौँ होइन। सबैजना यताउता गरिरहेछन्, एकैछिन 2-4 मिनटको लागि रोकिएका छौँ हामी।
ड्राइभर अनि गाडी।
टाढा सिप देखिएको छ है, हामी सबजना एक्साइटेड।
वाउ यार, यस्तो।
भेडाहरू देखिरहेको छन् होइन, एकदम टाढाबाट, तर कमिला जस्तो देखेको छ कि एकदम टाढा भएर। सुनसान सडकमा है बल्ल एउटा गाडी देखिएको छ, नभए पुरै सुनसान, हाम्रो गाडी मात्रै थियो। टाढा कहिले काहीँ एउटा एउटा देखिन्छ गाडीहरू। बाटो हेर्दाखेरि चाहिँ राम्रो जस्तो लाग्छ होइन, तर मसिनो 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 ढुङ्गाहरू छ धेरै है, अनि त्यही भएर एकदमै बम्पिङ चाहिँ भइरहेको हुन्छ। यताको भूबनोट हेरेर चाहिँ म चाहिँ छक्कै परेँ है, हामीले देखिरहेकोहरू पनि एकदम डिफ्रेन्ट छ। एकपटक आउनलाई चाहिँ एकदमै रमाइलो छ होइन, तर उराट उराट लागेको जस्तो है, रुखहरू पनि पुरै नाङ्गो।
यिनीहरू हाँस्छन्। त्यही त।
अहिले हामी चाहिँ गाउँको बाटो हिँड्दैछौँ होइन। छुसाङबाट कोरोला बोर्डरसम्म पुग्दाखेरि चाहिँ आउने गाउँहरूमा चाहिँ छुसाङ, घामी, चाराङ, लोमन्थाङ, छोसेर होइन, अनि निफु अथवा गर्फु पनि भन्छ होइन। त्यसपछि चाहिँ कोरोला बोर्डर आउँछ।
धार्मिक भिलेज यो चाहिँ है, हामीले देखिरहेको भिलेजहरूभन्दा पुरा डिफ्रेन्ट छ यता चाहिँ। ओ my God, एक टाइम चाहिँ आउनुपर्छ, धेरै टाइम सक्दैन, एकपटक चाहिँ आउनुपर्छ आफ्नो देशको भूगोल बुझ्नको लागि भए पनि।
गाउँहरूको विशेषतामा चाहिँ प्राचीन गुफा, चट्टानी संरचना र स्थानीय खेतबारी सहितको गाउँ चाहिँ छुसाङ भयो होइन। यस्तै गरेर घाम चाहिँ मुस्ताङको एउटा सुन्दर गाउँ हो है, जहाँ चाहिँ पुरानो मठ र लामो मनिवाल पाइन्छ होइन। त्यस्तै गरेर चाराङको कुरा गर्नुपर्दा चाहिँ पुरानो गुम्बा, चाराङ दरबार होइन भएको ठाउँ हो। यो चाहिँ ऐतिहासिक थलो भन्न मिल्यो है। त्यस्तै गरेर लोमन्थाङ त हामी सबैलाई थाहा छ होइन, मुस्ताङको मुख्य केन्द्र लोमन्थाङ दरबार, बौद्ध गुम्बाहरू, यो पनि एउटा ऐतिहासिक सहर नै भइहाल्यो। अनि चोसरमा चाहिँ झोङ केभ छ होइन, जुन चाहिँ पाँचतले गुफा भयो, ध्यान केन्द्र, तिब्बती संस्कृतिको प्रभाव, हामी चाहिँ गुफामा जानेछौँ। त्यस्तै गरी निफु अथवा गर्फु भनेको चाहिँ चोसर नजिकका सानो गाउँहरू होइन, यहाँ चाहिँ याक पालिन्छ है, गुम्बा छन्, याकहरू हेर्न नपाइने भयो यसपालि होइन। अनि त्यसपछि कोरोला बोर्डर आउँछ, जुन चाहिँ अब नेपाल चिनको सिमाना भइहाल्यो है। नेपाल पक्षतिर खुल्ला पसल र टेन्टहरू छन् भने चिनतर्फ चाहिँ भव्य भवन छँदैछ।
रिजर्भ नै होला है गुरुजी। हिमालय देखिन्छ। कुन हिमाल देखियो है?
हजुर, यो के हिमाल खासै चर्चामा रहेको हिमाल होइन।
हिमाल देखेन। सानोतिनो जस्तो छ है, तर कस्तो फरक। कान्छाको बर्थडेको लागि होइन, कान्छाको बर्थडे त्यही भएर त खसी च्याङ्राहरू बोकाहरू यस्तो पाइन्छ नि यता, चौरी गाई होइन। बुकी बुकी हो कुण्डमा चाहिँ।
पानी गाडी जाँदा नि कहाँ जान्छ?
ए ओके, हाइटमा हो।
दामोदर कुण्ड भनेपछि तपाईँको जुन
बर्थडे बोयले खोल्ला।
बसौँ न पहिला, भो पहिला अहिले बसौँ न पहिला।
ओ छोडिदियो।
कहाँ बस्ने,
नास्ता खाऊ हामी गर्दैनौँ अब।
कता बस्ने अब? यतै बस्नु त होला नि।
त्यहाँतिर
पुरै भेडा बाख्राहरू छन् यहाँनिर।
आज हामी एलिस होटलबाट चाहिँ बिहान 4 बजी हिँडेको होइन, त्यसैले प्याकिङ खाजा बोकेर आएको छौँ है। ब्रेड, बोइल्ड एग अनि चना होइन, तर सबै चिसो न चिसो भएको छ है, त्यही भएर खान पनि एकदम गाह्रो लागेको छ। त्यही माथि झन् मौसम पनि चिसो छ है, अनि नखानु नफाल्नु भयो कि, अनि तर खानु त पर्यो होइन, अर्को अप्सन नै छैन, कि त भोकै बस्नु पर्यो।
टाढा भएको भएर आउनु पर्ने भएको भएर आइरहेछ न्यु एक्सपिरियन्स। यो हेलिप्याड रहेछ होइन। अन्त चाहिँ सिमेन्ट लागेको देखिन्थ्यो, यहाँ चाहिँ ढुङ्गै ढुङ्गा रहेछ।
ठाउँ चाहिँ निकै रमाइलो है, हेरिरहँ बसिरहँ जस्तो। अनि हामीले देखिरहेको सधैँको लोकेसनहरूभन्दा एकदम बेग्लै छ नि त, अनुभव नै अलग्गै के। यहाँको देखिने पहाडहरू रातो कालो अलग्गै अलग्गै टाइपको पहाडहरू होइन। यसरी माटोको पहाडहरू पनि अलग्गै अलग्गै सेपमा बनिरहेको हुन्छ है, मान्छेले बनाएको जस्तो कि कुनै चित्रकारले अनि मूर्तिहरू केही बनाएको जस्तो फिल हुन्छ भने।
लोमन्थाङ स्टार्ट।
लोमन्थाङ चाहिँ पर्खालभित्रको बस्ती भनेर भनिन्छ होइन, यसलाई चाहिँ पर्खालले घेरेको छ पुरै बस्ती। हामी चाहिँ यतिखेर लन्च अर्डर गरेर हामी सिधै कोरोला नाकातर्फ गयौँ होइन, किनभने हामीले 12 बजीभित्र कोरोलामा पुग्ने हाम्रो प्लान हो, त्यसै अनुरूप हामी चाहिँ उता गयौँ। पछि फर्किँदाखेरि चाहिँ हामी घुम्ने हो लोमन्थाङ दरबार पनि।
अघि नैबाट सुरु भएको यो खोला।
बाटोमा थुप्रै खहरे खोलाहरू पनि पर्छन् है, अनि कोही कोही ठाउँमा चाहिँ पुलहरू पनि तर्नुपर्ने हुन्छ।
त मान्छे बस्नु नपर्छ।
अहिले त के बस्छन्, जमानामा चाहिँ बस्यो अब।
ढोका जस्तो देखेँ मैले।
हो
पहिला पहिला यस्तो यस्तो भित्र बसेर लडाइँ लुकेर हान्थ्यो अरे क्या।
घरको ढोका।
लुकेर हान्ने त्यही त।
यहाँ रातो रङका चट्टानहरू साँच्चीकै अनौठो देखिन्छन् है, अनि अर्धमरुभूमि भूभाग जस्तो है, अनि रातो पहाडहरू, चट्टानमा बनाएका प्राचीन गुफाहरू देख्न सकिन्छ होइन।
यहाँ चाहिँ अलग्गै पहाडै जस्तो देखियो हौ, पुरा व्हाइट व्हाइट छ त यता।
सबसे टपमै हो।
निकै ढुङ्गा छ त्यहाँ त।
पानी चाउचाउहरू कफीहरू पाइन्छ माथि।
हवस्, धन्यवाद।
त्यो खानु होला, भोक लागेको ठाउँमा खाली पेट बस्नु
माथि दिने हो।
अरू कुरा म चढ्नु
आफूले खानु पर्यो नि।
होइन, हामी ड्युटीमा रहने हुन्छ।
त्यो त गर्नु
केही पनि।
हवस्, धन्यवाद हजुर जानकारीको लागि।
फेरि अर्को पुल आयो।
सगरमाथा भन्दा ठुलाको 3000 कति कम त हो।
त्यही
चाहिँ बिस्तारै बढ्दैछ होइन। समुद्र सतहबाट चाहिँ लोमन्थाङ करिब 3800 मिटर हाइटमा अनि कोरोला बोर्डर चाहिँ 4650 मिटर हाइटमा अवस्थित छ है। अनि आर्मीले चाहिँ लेक लाग्न सक्छ, धेरै नबस्नु होला, चिया कफी तातो चिज खानु भन्नुभएको छ होइन। अनि सोध्नु पनि भयो कसैलाई गाह्रो त भएको छैन भनेर है। अनि लक्षणहरू पनि सोध्नु भएको थियो होइन, कसैलाई वाकवाकी लाग्ने, टाउको दुख्ने, सास फेर्न गाह्रो हुने भएको त छैन भनेर है। अनि भगवान्को कृपाले हामी सबजना चाहिँ एकदम ठिक छौँ होइन, अहिलेसम्म कसैले केही भएको छैन। कसै कसैलाई चाहिँ लेक लाग्ने समस्या पनि हुन्छ अरे होइन, त्यसैले अलि सजग हुनुहोला भन्नुभएको थियो, जस्तै तातो भएर बस्ने, तातो खाने आदि होइन।
ल पुरा हाइटमा छौँ अहिले हामी, 4900 मिटर होइन।
भिडियोमा कस्तो देखेको छ है, यहाँ रियलमा त स्वर्गमै पुगे जस्तो फिल भइरहेछ है। अनि एकदम हाइटमा, हामीभन्दा मुनि त केही छैन जस्तो, एकदम माथि आइसक्यौँ हामी धेरै नै।
यहाँ बाटो देखिन्छ कि
ल्याइदियो कि नेपाल लाउनु। यता नेपाल, यो चाइना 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 चाइना। बहिनीले लिनु पर्यो भिडियो।
कस्तो जाडो छ, हावा चलेर फेरि है। गाडीबाट ओर्लिन लाग्दा है व्यापारीहरू आयो, यो बहिनी पनि थियो त्यसमा होइन, झुमिन थाल्यो अनि फोटो लिइदिन्छु भन्न थाल्यो है। हामी त के गर्ने के गर्ने के सोच्न नपाउँदै क्यामेरा माग्यो, मैले दिएँ होइन। अनि म त के गरेको होला जस्तो लागेको थियो, फोटो लिइदिन थाल्यो, म पनि जेसुकै होस् मलाई पनि चाहिएको त यही त हो भनेर अनि चुपचाप पोजहरू दिन थालेँ। पछि बिचरा फोटो खिचिसकेपछि त के गर्ने के गर्ने, अनि मेरो सामान किनिदिनु न भन्न थाल्यो बहिनीले। अनि हामी दुईजना बुढाबुढीलाई अलग अलग नै तानेर लगेको थियो। अनि दुवैजनाको चाहिँ एक एक प्याकेट चक्लेट किनिदियौँ होइन। अनि ड्राइभरले पहिले नै सिकाएको थियो होइन, त्यसरी तान्नेहरूको पछाडि नजानु भनेर है। खासमा म त बिर्सेछु है अलमल परेर। अनि हामी गयौँ। अनि साथीहरू त ड्राइभरलाई देखाएर ऊ मेरो कमान्डर हो भनेर कसैको पछि जानु भएन चाहिँ, उहाँहरूले यात्रा चाहिँ ड्राइभरले भनेको होइन। अनि त्यसपछि हामी त्यसमा अलमल हुँदाखेरि त उहाँभित्र गएर कफीहरू खान भ्याइसक्नु भएको रहेछ। त्यसपछि हामी पनि चारजनाले एक एकवटा कफी लियौँ होइन। बाहिर कस्तो चिसो भएर मन आत्तिने भएको थियो। यहाँ टेन्टभित्र चाहिँ केही विषय हुँदो रहेछ।
राम्रो कुरा गर्दो रहेछ हामी।
यसमा के पकाउनुहुन्छ त?
अनि त्यतातिरबाट चाहिँ
केले पकाउने?
गोबरले, गोबरले, चौरीको गोबर हो। चौरी त कतै देखेन कि यता। ए देख्न पाएको भए मजा हुन्थ्यो कि। ए हो, कहिले जाडोमा आउने हो? ए
महिला छोरा लामा होइन?
यो बहिनी चाहिँ माइली छोरी रहेछ होइन। अनि त्यही भएर ऊ चाहिँ झुमा बसेको छ अरे, बिहे गर्न मिल्दैन भनेर भन्दै थियो। अनि गर्दा के हुन्छ भनेको होइन, पाप लाग्छ, गर्नु हुँदैन, मैले त्यो पुरा विधि गरेर बसिसकेको छु भन्दै थियो कि बिचरा।
अब बिहे नगर्ने साँच्चीकै?
त्यसपछि हल्का सामानहरू लियौँ होइन हामी। अनि त्यसपछि हामी निस्क्यौँ। यतिखेर चाहिँ हामी अर्को जुत्ता पाउने टेन्टनिर आएको होइन, तर हामीले रोजेको खोजेको जस्तो जुत्ताहरू चाहिँ पाइएन। अनि जुत्ता चाहिँ लिएनौँ। बबलवाला कफी, रक्सी अनि चाउचाउहरू लिएर अनि कोरोला बोर्डरलाई सधैँको लागि बाई बाई गर्दै मुटुभरि कहिल्यै नमेटिने मिठो सम्झना लिएर फर्क्यौँ।
कटेज हुन्छ होइन, गुरुङ कटेजबाट माथि जानु कति
यहाँ भोलिको प्लानिङ चलिरहेको छ होइन, तर मेरो मनमा चाहिँ कोरोला सिमानाकै दृश्य आँखामा झलझल्ती आइरहेको छ है। चिनिया भूभागतिर हेर्दा विशाल आधुनिक भवनहरू, ठुला पक्की संरचनाहरू होइन, तर हाम्रो नेपाली पक्षतिर चाहिँ केही खुल्ला टेन्टहरू, अस्थायी पसलहरू र मान्छे नै उडाउला जस्तो हावा अनि 24 नम्बरको पिलर मात्रै है। म यस्तै यस्तै कुराहरू सोचिरहेको थिएँ होइन, चोसेर गुफा पुगेको नि पत्तै भएन मलाई त।
माथि निक्लिने ठाउँ होला कि फर्किने?
3 तला हो कि कति 5 तलासम्म छ अरे है। अब हामी कहाँ जान्छौँ? केभ घुम्न है। ल भयो यति भयो।
गुफाको लागि चाहिँ टिकट लाग्दो रहेछ होइन, पर पर्सन 100 रुपियाँ। यो चाहिँ अलि अगाडि नै काट्नु पर्दो रहेछ टिकट होइन, त्यसपछि चाहिँ अगाडि बढ्ने हो। हामी चाहिँ अहिले गुफा आइसकेको छौँ होइन। यो देखेको भाग गुफाकै हो। बाहिरबाट हेर्दाखेरि चाहिँ सानो सानो प्वाल प्वाल जस्तो मात्रै देखिन्छ, तर खासमा गुफाको झ्याल रहेछ त्यो चाहिँ होइन। अनि यो चाहिँ भयो अब सराउन्डिङ्स एरियाहरू वरिपरि यस्तो छ। अब हामी लाग्छौँ गुफातिर।
ल हाम्रो गाडीहरू यता, हामी अब लाग्यौँ केभ हेर्न।
त्यहाँ चाहिँ टिकट चेक हुने रहेछ होइन। त्यसपछि त्यहाँ चाहिँ मेन गेट भयो होइन, सानो पल जस्तो त्यो देखेको मेन गेट चाहिँ त्यो हो।
हजुर किन
जाने भए त्यताबाट माथि छ है, जाने हो भने मात्रै।
बाहिरबाट हेर्दा सानो सानो पल होइन, तर भित्र आइसकेपछि चाहिँ कति ठुलो ठाउँ रहेछ है। भित्रभित्र 50वटा जति रुम छ अरे।
यस्तो यस्तो छ, यस्तो छ माथि। ए यहाँ अर्को देखियो फेरि। ल यता जाने हो। ए यहाँबाट बाहिरको भ्यू चाहिँ यस्तो छ। आमामामा यहाँ कतै भित्रसम्म
यस्तो अँध्यारो कि एक्लै जाँदा कतै हराइने हो कि जस्तो पनि लाग्ने कि, एकदम ठुलो छ नि त फेरि।
सबै अँध्यारो छ। यता यता पनि छ, यता पनि छ ठाउँ हेर त। यहाँ पनि यस्तो बनाएर छन्। सब क्यामेराम्यान नै क्यामेराम्यान, हामी सब क्यामेराम्यान नै क्यामेराम्यान।
5 तलाको यो गुफा चाहिँ 2500 पुरानो हो भन्ने मान्यता रहेको छ होइन। यो चाहिँ सिधै पर्वतमा एउटा ठुलै पहाडमा चाहिँ खोपेको रहेछ है।
छ रमाइलो छ। योसँग कति थर्ड फ्लोर भयो।
सबैतिर गयो भने त एकदम टाइम लाग्छ होइन, धेरै ठुलो छ है। तर भित्रभित्र जान पनि डर लाग्ने कि, कति ठाउँ अँध्यारो अनि भित्रबाट फेरि अर्को ठाउँ जाने छ, अर्को ठाउँ जाने छ होइन, अलि डर लाग्दो पनि रहेछ। तर एकदम धेरै छ जसो हो, पुरानो मान्छेहरूको दिमाग हेरेर चाहिँ छक्क पर्नु कि। हजारौँ वर्ष अगाडि चाहिँ मानिसहरूले यस्तो गुफा कसरी निर्माण गरे होलान्, किन बनाए होलान्, अनि त्यो समयमा कस्तो जीवन बाँचे होलान् जस्तो अनेक प्रश्नहरू मनमा आउँदो रहेछ है।
हुँदो रहेछ यताबाट। अलि लाइट नपुग्ने रहेछ। कति हो कति। हामी चाहिँ अब फर्किने। हेरियो के मोटामोटी एकदम ठुलो छ है। ल अब चाहिँ हामी फर्किने। हेरियो के पुरानो जमानाको मान्छेहरूको एकदमै दिमाग।
तोले 50-60 कोठा।
हजुर 50-60 कोठा है।
तर भन्नाले यसको इतिहास भजी भजीले बनेको 2000 वर्ष पहिलेको गुफा हो अरे।
हजुर 1000 वर्ष। हजुर यो के को लागि बनेको होला खास?
युद्ध बेलामा कुनै पहिले लडाइँ आउँदै युद्ध बेलामा
ए थाहा छैन है। हजुर अहिले कतिको आउँछ नि यहाँ हेर्नको लागि मान्छेहरू दिनमा लगभग
आउँछ यो इसका 4-5 गाडी आउँछ।
आउँछ है?
यो अद्भुत गुफा हेरिसकेपछि चाहिँ अब हामी फर्किन लागेका छौँ होइन। हामीले खाना खाएको छैन, लोमान्थाङमा चाहिँ हामीले खाना अर्डर गरेको छ होइन। लोमान्थाङमा गएर खाना खाएर अनि त्यसपछि फेरि अब हामी कागबेनीतिर।
यता भयो सहन सकेन, अलि गाह्रै हुँदो रहेछ। मुक्तिनाथ गइसक्यो। के होला यस्तो बजार लोमन्थाङ मुस्ताङ लोमन्थाङ यस्तो छ लोमन्थाङको बजार सुनसान है, सुनसान। हामी नै छौँ, एकजना अर्को मान्छे देखिन्छन्, त्यति नै हो।
बजार चाहिँ सुनसान देखिरहेको छ है। अब चाहिँ हामी खाना खानतिर जान्छौँ भित्र। अर्डर गरेको रेडी भइसक्यो होला होइन।
खाना यहाँ हुँदैछ काठै काठको घर छ होइन, माथि चाहिँ जस्ता ए घर यस्तो यस्तो हो, यस्तो छ यो काठको बिम होइन, ढोका पनि यस्तो टाइपको, किचन। किन ढिला भयो भन्नुभयो क्या? अब जुत्ता लगाएको छ, मिल्छ मिल्दैन?
मिल्छ। राजा उता रानी उता।
ए अलिक पर जाऊँ।
झन् झन्
राजा यो
राति पऱ्यो भने यहाँ बसिन्छ क्या।
ए तातो हुने भयो नि हिटर बालेर। तपाईँको छ नि अहिले नै चिसो जस्तो लाग्यो हामीलाई होइन, तपाईँहरूको चिसोमा कस्तो कस्तो हुन्छ?
बेसी चिसो हुन्छ नि।
चिसोमा चाहिँ काठको इन्टेरियर भयो भने अलि तातो हुन्छ नि त, त्यही भएर सबै बिमहरू, छानाहरू, पार्टिसनहरू प्रायः जसो काठकै रहेछ होइन। लोमन्थाङमा चाहिँ राजा रानीले एकदमै मान्ने रहेछन् होइन, त्यही भएर प्रत्येक घरमा चाहिँ राजा रानीको फोटो हुन्छ अरे कि, हामीले त्यही हेर्न आएको यहाँ पनि। खास हामी चाहिँ प्लान अनुसार यहीँ लोमन्थाङमा बस्ने कुरा हो होइन, तर फर्स्ट टाइम आएकोलाई चाहिँ लेक लाग्ने प्रब्लम हुनसक्छ, गाह्रो हुनसक्छ, रिस्क नलिनु भनेको भएर चाहिँ हामी मार्फा गएर बस्ने कुरा भएको छ।
खाना खाऊ खाना खाऊ। गाई अर्बो ब्याङ्क रहेछ यहाँ है, प्रेयर्स व्हिल छ त्यहाँनिर। हामी चाहिँ अहिले लोमन्थाङ दरबार घुम्न जाँदैछौँ होइन, खाना खाएर भर्खर।
समुद्री सतहबाट 3800 मिटरको उचाइमा रहेको यो प्राचीन गाउँ चाहिँ एउटा पर्खालले घेरेको छ होइन, जुन चाहिँ 15औं शताब्दीमा राजा अमरपालले निर्माण गरेका थिए। उपल्लो मुस्ताङलाई चाहिँ मिनी तिब्बत पनि भनिन्छ होइन। अनि एकदम तिब्बतीय भाइब्सहरू आउँदो रहेछ है यताको घरहरू अनि लवाई खवाई सबै कुरा होइन। अनि जताततै मनी पनि देख्न सक्छौँ हामीले।
ल अब हामी चाहिँ दरबार आइपुग्यौँ। यो चाहिँ रुख यस्तो टाइपको रुख छ है। अब चाहिँ हामी यस्तो गरेर दरबार, त्यहाँ पनि ठुलो यहाँनिर पसलहरू, स्थानीय मान्छेहरू बसिराख्नु भएको छ है। यतातिर फेरि अर्को गल्ली रहेछ जानको लागि होइन। गरेर हौ उहाँहरू यस्तो छ यहाँ, यस्तो चट्ट लाएर।
ल ल ल।
अब चाहिँ गेट छिर्दै गरेको अवस्था हो होइन, एकदम मोटो ठुलो गेटबाट होइन। गेट छिर्ने बित्तिकै चाहिँ राजा रानीको फोटोहरू राखेको रहेछ है, अनि बुद्धको मूर्ति, अनि केही मर्मत चाहिँ चलिराखेको जस्तो देखिन्छ यहाँनिर। राजाको मेन दरबार है यो चाहिँ, अनि ठुलो भोटे कुकुर छ माथिपट्टि। यो दरबार चाहिँ 5 तलाको परम्परागत तिब्बती शैलीमा बनेको छ होइन। अहिले यहाँ चाहिँ शाही परिवारहरू बसोबास गर्नुहुन्न, अनि राजाको छोराको चाहिँ रिसोर्ट छ अरे होइन, आफै सञ्चालन गर्नुहुन्छ अरे, जुन चाहिँ महँगो अनि स्ट्यान्डर्ड छ भन्ने बुझेको छ है।
है मैले भिडियो खिच्ने हो नि उहाँ।
जोसँग चाहिँ पैसा छ ऊ त मजाले स्ट्यान्डर्डसँग बस्न चाहन्छ, आरामदायक तरिकाले होइन, सुविधा खोज्छ होइन। त्यस कारणले गर्दाखेरि सबै रेन्जको होटलहरू हुनु भनेको राम्रो कुरा हो।
बाहिर बाहिरबाट हेर्ने त हो दरबार। ए हो, ल पस्नु भएछ पसल फेरि। ए ब्याग, अँ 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 ए ए ह्यान्डमेड हो हजुर। अलि मिलाएर दिनुहुन्छ होला नि, भन्ने भाउ र दिने भाउ अलिक फरक हुन्छ नि त
लिनुबाट त मिलाउँछ, नलिनुबाट त सोधेर भने मिलाएर सोध्छ।
होइन। चित्त बुझेपछि लिन्छ पनि, बार्गेनिङ गरिदिनु भयो भने सजिलो हुन्छ।
यस्तो
बच्चाहरू कहाँ जाने त? किरिङ
250।
उता, तर यतिकै पहिला लामालाई भनेर खोल्न लाग्यो। अहिले यो के कुरामा युज भइरहेछ नि?
यो के कुरामा यो छ उनी आफ्नै सम्पत्ति हो, सम्पत्ति हो।
ए उनको आफ्नै सम्पत्ति हो।
देशको लागि एउटा पर्यटक क्षेत्र यो बाट किङडम बन्यो।
अँ हजुर। ए रिसोर्ट चलाउनु हुँदो रहेछ है। कति भाइ छोराहरू हो नि उहाँहरू?
छोरी
ए दुईटा छोरा एउटा छोरी। ल रक्षक छ यहाँ एउटा दगी है। ल यो मेन दरबारहरू राजाहरू बस्ने खास पहिला।
लोमन्थाङमा चाहिँ राजा रानीले एकदम सम्मान गर्नुहुन्छ अहिले पनि रे होइन। सबैजनाले होटलमा सोद्धा एकदम भावुक भएर भन्नुभएको थियो नि होटलको दिदीले, हामी एकदम आदर गर्छौँ, राजा रानी भएर पनि एकदम सिम्पल सबैलाई सम्मान गर्ने माया गर्ने खालको हुनुहुन्थ्यो रे।
अब फर्किने लागेको, यताको प्रेयर्स घुमाउँदै फर्किँदैछौँ हामी। ल अब चिया ब्रेक, चिया ब्रेक, चिया ब्रेक।
मुस्ताङको ऐतिहासिक पृष्ठभूमिको कुरा गर्नुपर्दा चाहिँ व्यापारिक हिसाबले पनि एकदमै महत्त्वपूर्ण ठाउँ हो होइन। प्राचीन तिब्बत नेपाल व्यापार मार्गको केन्द्रबिन्दु थियो है। तिब्बतबाट नुन ल्याइन्थ्यो जुन चाहिँ मुस्ताङ हुँदै दक्षिण नेपाल र भारततिर पुर्याइन्थ्यो होइन। अनि मुस्ताङका व्यापारीहरूले तिब्बतबाट नुन ल्याएर नेपालको धान, मकै, गहुँ, कपडा र फलामको सामानहरू साथसाथ गर्थे है। अनि यो व्यापार गर्नको लागि चाहिँ घोडा, खच्चर र याकहरूको सहायताले गरिन्थ्यो होइन। अनि सयौँ किलोमिटर चाहिँ पैदल यात्रा हुन्थ्यो। प्रमुख व्यापार मार्गहरूमा चाहिँ लोमन्थाङ, कोरला अनि तिब्बत मुख्य सीमाना थियो होइन। अनि छुसाङ, चाराङ, कागबेनी र जोमसोम हुँदै सामान ओसारिन्थ्यो। मुस्ताङमा चाहिँ अर्को एक्साइटिङ, रोचक अनि खुसीको कुरा पनि छ होइन। भूगर्भविदहरूले चाहिँ मुस्ताङको केही चट्टानमा युरेनियमको अंश फेला पारेका छन् है। परमाणु ऊर्जा बनाउनदेखि लिएर वैज्ञानिक अनुसन्धानमा प्रयोग हुने यस्तो तत्त्व मुस्ताङ जस्तो दुर्गम ठाउँमा फेला पर्नु पनि नेपाली र नेपालीको लागि खुसीको कुरा हो होइन। अहिलेको अवस्थामा चाहिँ यसको व्यवसाय उत्खनन भएको छैन। वातावरणीय प्रभाव, नीति नियम, जनस्वास्थ्यलाई ध्यानमा राखेर मात्रै भविष्यमा के हुन्छ भन्ने कुरा खुल्दै जाला होइन।
नामै बिर्सेँ। उहाँ पारिपट्टि त्यस्तो रहेछ, त्यो पनि देखेन रातिले। ओहो त्यहाँ त झोलुङ्गे पुल पनि रहेछ। उफ झोलुङ्गे पुल पनि रहेछ यहाँ त। ओके कता जाने हो? ल हामी हिजो बसेको होटल एलिस, यो बिहान चाहिँ हामी यहीँबाट गएको, लगभग 4 बजीतिर हामी यहीँबाट गएको। चाहिँ आफै पकाएर खान थाल्नुभयो त्यो।
यहाँ बसमा चाहिँ एउटा ठुलो ग्रुप आएको रहेछन् होइन। अनि उहाँहरूले चाहिँ आफै पकाएर खान थाल्नु भएको रहेछ है।
पुल रहेछ कागबेनीमा। आइयो अब खोलातिर जानु पर्यो।
अहिले चाहिँ हामी कागबेनीमा कालीगण्डकी नदीको किनारमा छौँ है। कागबेनी पछि अप्पर मुस्ताङ सुरु हुन्छ होइन। समुद्र सतहबाट लगभग 2800 मिटर हाइटमा चाहिँ यो गाउँ पर्छ होइन। यो ठाउँ चाहिँ सांस्कृतिक र धार्मिक हिसाबले एकदम महत्त्वपूर्ण मानिन्छ है। यहाँ शालिग्राम ढुङ्गा पनि पाइन्छ जुन चाहिँ हिन्दू धर्ममा एकदम पवित्र मानिन्छ। यहाँ हिन्दू धर्मावलम्बीहरू चाहिँ मृत आफन्तको आत्माको शान्तिको लागि पिण्डदान गर्न आउँछन् है। र यहाँ पिण्डदान गर्दाखेरि चाहिँ मृत आत्मा स्वर्गमा बास हुन्छ र परिवारलाई चाहिँ सुख शान्ति र प्रगतिको मार्ग खुल्दछ भन्ने पनि मान्यता रहेको छ। र हामी पनि यस पवित्र कालीगण्डकी नदीमा चाहिँ पितृहरूको आत्माको शान्तिको कामना गर्यौँ। अब कागबेनीबाट चाहिँ लाग्यौँ हामी हाम्रो आजको अन्तिम गन्तव्य मार्फातर्फ होइन। अहिलेसम्म भिडियो हेरेर मलाई साथ दिनुभएकोमा धन्यवाद। मेरो भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गर्नु नबिर्सिनु होला होइन। अनि अप्पर मुस्ताङ पार्ट 4 मा छिट्टै भेट हुने नै छ। Till then bye bye, take care.